आएर होला। Hello guys, welcome back to my channel. के छ तपाईँको हाल खबर? अमित लामाको not bad, खोकी लागिरहेको छ। आज मैले भिडियो किन बनाएँ भन्दाखेरि होइन, आज फेरि मुकबाङ आज हामी फेरि मुकबाङ गर्न गइरहेको छ। त्यो चाहिँ कसरी भनेर नेपाली भात, नेपाली खाना खाने। आज हामी ल्याम ल्याम खाने नेपाली खाना होइन। त्यही भएर म आज बिहान सिन बनाउँदैछु नेपाली खाना एकदम, त्यही पनि घरमै बनाएर। गोलभेडा टक्क पखालेर काट्छु। प्रसन्नहरू उता लिन गएको छ कि तरकारी सरकारी चामल सामल होइन।
सो स्वागत छ तपाईँहरूलाई अमितको बिहान सिनमा मुकबाङ भिडियोको। हामी चाहिँ बाहिर यता आज खानाको लागि मुला छ, मासु छ, चिकन मासु पर्सन छ। अनि हामी अब बासमती चामल लिएर हामी चाहिँ जानेछौँ आफ्नो रुमतिर। त्यसपछि तयारी गर्दा देखाउने नै छौँ, हेर्दै गर्नु होला।
मैले चाहिँ सामानहरू रेडी गरिसक्यो। टक्क प्याज काट्यो, लसुन केलायो, गोलभेडा काट्यो। अब अरू सामान प्रसन्नहरूले लिएर आउँछ, अनि त्यसपछिको भिडियो के के लिएर आउँछ म तपाईँहरूलाई देखाउने छु। के कसो के कसो छ है गाइस, के ग्रिल उता राख्नु टेबलमा ग्रिल चिकन, यहाँनिर बफ कतिको ल्यायो बफ? थोरै हो।
पर्सन बनायो मलाई नहुनु, मैले 1 किलो बनाएको।
त्यसलाई किन लिएर जान्छस् के? मलाई बोकेर जानु पर्दैन।
पछि भिडियोमा चाहिँ फेरि पुरा खाउँ भन्छु मलाई।
दाल बसाल राख्यो फेरि अब मासु कसरी बनाउनु? मिठो बनाउँछ र डढायो बनाउँछ सुरुमै।
फेरि भिडियो त डढाएर गर्छ है भिडियोहरू।
मैले बनाउने होइन कि मासु?
कसले त
तैँले
तैँले गर्नु भएन।
उता अहिले गेम खेल्ने भन्छ यहाँ एक्लैलाई बनाउनु लगाएर।
त्यो के बनाउनु भएको हो नि?
मासु कसले बनाउँछ?
के के नै धेरै बनाउनु
खोइ सलादहरू किन नल्याए?
के ऊ त्यो मुला ल्याएन
मुला मात्र, गाजर खोइ, काँक्रो खोइ, अचार बनाउनु परेन।
अनि के त
अचार किन?
के हो कि यिनीहरू मुकबाङ गर्ने नि निश्चय दाल र भात मात्र खाने जस्तो मुकबाङ न
कसले भने पर्फुलको च्यानलमा मुकबाङ हेरेर पाउँछ भनेर? त्यो टाइटलमा मुकबाङ लेख्दै मुकबाङ हो भन्छ कसले? सबै खाएको भिडियो हो, मुकबाङ होइन कि। मुकबाङमा के चाहिन्छ थाहा?
के जुन त्यसकोमा हुन्न।
प्रेजेन्टेसन चाहिन्छ। प्रेजेन्टेसन छैन, लिमिटेड फुड चाहिन्छ।
अनि
ए होइन, अनलिमिटेड चाहिन्छ, लिमिटेड छ।
अनलिमिटेड
अनि अर्को भनेको एएस त्यो साउन्ड क्वालिटी पनि अलिकति चपाएको नि मिठो आउनु पऱ्यो, अलिक खाउँ खाउँ जस्तो लाग्नु पऱ्यो। त्यो सुन्नलाई पनि एकपट्टि सुन्ने एकपट्टि नसुन्ने खाले हुन्छ यसको, बुझेनस्?
माइक चाहियो
त्यही भएर यसलाई हामी मुकबाङ भन्नु मिल्दैन।
त अन्डा करी बना नि त।
खाएको
गोलभेडा मैले त कति काटेको हेर्दा पर्छ नि त्यो। मैले तिमीहरूले त्यो दुईवटा उ ल्याउँछ भनेर मासु, त्यो एउटा ग्रिल चिकन पो ल्याएको म, त्यसको पनि ग्रेभी बनाउने भनेर गोलभेडा त्यत्रो काटेँ।
अन्डा करी बनाउने होइन, अम्लेट बनाउने हो।
अह अम्लेट हुँदैन भाइ।
त्यसो भने बना।
कस्तो
मलाई आउँदैन, म त के अरे धेरै बनाएँ भने ल म मासु बनाउँछु।
त्यसो भए त मासु बना, म अन्डा करी बनाउँछु। बना, डढाएर नबना।
त्यो कुकर चाहिँ खाली गरिदिए,
त्यही दाल पाक्दैछ नि त, पक्न एकछिन।
त्यही हो, कुकर खाली गरिदिए मासु त म झ्यामझ्याम हानिदिइहाल्छु होइन।
उ त्यो ठुलो कुकरमा बना मासु,
अनि भात चाहिँ केमा बनाउँछ नि?
प्रेसर कुकर खै छ होला।
प्रेसर कुकर होइन के, प्रेसर कुकर होइन, राइस कुकर होइन।
प्रेसर कुकर त्यही हो, राइस कुकर।
अन गर्दा त्यो आज त्यसमा ऊ बनाउनु।
खासमा यो राइस कुकर राम्रै कुराको लागि उद्घाटन गरौँ भनेको, पर्सनको मुकबाङको लागि त होइन क्या अरे। तर गर्ने भए गर्न, के छ र।
नयाँ राइस कुकर ल्याएर यत्तिकै राख्यो यिनीहरूले, चला चाहिँ होइन,
कहाँ त्यत्तिकै पैसा तिरेर ल्यायो,
पैसा तिरेर ल्याएर चलाउनु भयो नि त।
कहाँ नचलिकन यहाँसम्म आउँछ? कति चलायो उहाँदेखि आउँदासम्म
बढी नमलाई पर्छ अमित लामालाई न्यु नहोस्।
बढी भने फ्याक्ट हो।
ला भिडियो गरेर ला अनबक्सिङ हान्छु।
आइतबार बिहानै आमासित उठे म,
सन्देशको भिडियो हेरेर है।
हात मुख धोएर पढ्न बसे म।
पछि खोइ त अनि कसरी पेटमा चक्कु लिएर
अलिकति दिमाग लगा न, खोल्न सक्न त्यहाँ जब यति खोल्न सक्, एउटा नट खोल्न नसक्नेले अब तरकारी बनाउँछ भनेर हुन्छ,
नट होइन नि यो पर्सन डोरी हो।
आफ्नै अनुहार लाग्ला झ्याममा फेरि।
त्यो त नजान्नेहरूले मात्र त्यस्तो।
ल छिटो गर, जेसुकै गर।
के आलु फ्राई, फ्रेन्च फ्राई होला।
आलु फ्राई तपाईँहरूलाई कहिले लाग्न सक्छ खाएको भिडियो त, अनि यिनीहरूलाई खायो बस्यो भिडियो बनायो रमाइलो पनि गऱ्यो अनि पैसा पनि कमायो जस्तो लाग्न सक्छ, तर त्यस्तो केही पनि हुँदैन गाइज, एकदम गाह्रो हुन्छ यो हरेक कुरामा। मेहनत बिनाको काम कहिले, मेहनत बिनाको फल कहिले पनि खान पाउँदैन, मेहनत लाग्छ खानामा पनि। तपाईँहरूले सोचे जस्तो सजिलो हुँदै हुँदैन। त्यहाँ गएर 24 घन्टा त्यहाँ 24 घन्टा अलिक बढी भयो, जस बसुन्जेलसम्म ढाड कति दुख्छ तपाईँहरूलाई के थाहा, ठाडो भएर खानुपर्छ। अनि अर्को अनि ए अनबक्सिङ गरेर खाएँ यहाँ।
अनबक्सिङ गरेर होस् गरे त
अनि यस्तो त अर्काको घरमा त किनेर पनि बिग्रिसक्यो कि अनबक्सिङ गरेर देखाउने हो र।
खोल्छ त फेरि मलाई आउँदैन।
ओइ यसले त ल्याउनु दिनै बिगार्छ कि यार। अब त्यो चाहिँ त्यो एक्स्ट्रा भाँडा हो, त्यो चाहिँ बाहिर राख्दै होइन, यहाँ राख्ने हो भात चाहिँ है,
मलाई थाहा छ पर्छ त्यहाँ होइन यहाँ राख्ने हो चामल।
चामल चाहिँ हो यहाँ हालेर होइन, त्यो एक्स्ट्रा भाँडा हो, त्यो त बाहिरको लागि राखे, यहाँ चामल हाल्ने पानी हाल्ने पकाउने। ल फ्याक्ट भन्दा पनि पत्याउँदैन।
चाक्को फ्याक्ट कहाँ यहाँ हुन्छ यो
हुन्छ एक कति 3 ग्लास
तिमीलाई हुँदैन।
कति त ल बना के 2 गाँस गाँस कि गिलास?
दुई त मैले हान्छु भात चामल दुई गिलास ग्लास ग्लास
ल छिटो गर, जेसुकै गरे नि। यसको तार खोइ त
I don't know. खोइ ज्याक
त्यहाँ हुन्छ क्या अमित, त्यो हेर्न राम्रो अनबक्सिङ गर्न आउँदैन रहेछ।
होस् गर
ग्लास पनि यहीँ देखाइ। ल आजको मुकबाङमा हामीले है राइस कुकर अनबक्स हानिसकेका छौँ। ननस्टप खिच्ने हो र होइन होला नि त
खिच्न अमित लामाले डेन्जर बनाउँछ आज। सिनेमेटिक खिचेको थियो अघि त गोलभेडा तरकारी काटेको।
हो। आइतबार बिहानै आमासित उठे म, पहिले तताउनु लाग्यो क्या तैँले भाँडा त।
जोडेर राख्नु ल
बिस्तारै गऱ्यो बिस्तारै गर। यो राइस कुकर चाहिँ बाई the way हाम्रो हङकङको दिदीले किनिदिनु भएको हो। शोभा दिदीले हङकङबाट आउनुभएको थियो अस्ति नै, अनि हामीले चाहिँ हङकङ दिदी भन्थ्यो बच्चादेखि, त्यही भएर अहिले नि हङकङ दिदी भन्ने मुखमा झुन्ड्या, जस नाम चाहिँ शोभा दिदी हो।
शोभा दिदी
अनि उहाँले किनिदिनु भयो। अनि यसले चाहिँ ऊ किनिदिएको यसरी बिगार्न लगाइसक्यो फर्स्टमा।
नगर नगरी
एउटा जाबो तार कोचार्न त्यस्तो चाहिँ गर्नु पर्थेन, राइस कुकरै पड्किँदाले चाहिँ होइन। त्यो उस गर हो त्यहाँ जोड होइन, अनि के के गर भन्दाखेरि आफै गरेँ। ल
जा जा ऊ लिएर मासु पका।
पखालै पहिला त्यो भाँडा, के मासु खाली गर्न भाँडा।
त्यो भातको भाँडामा हो कि
ए ल सो गाइज, अब चाहिँ म मासु पकाउँछु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अर्कोले फ्रेन्च फ्राई भने
आज हल्का धेरै होइन, हल्का झ्याउ लागिरहेको छ, त्यो पनि केही छैन।
आलु भुजिया
See you later.
आलु काट्न दाइ लामाले कोट हान्दैछ।
अब मलाई नदेखाऊ है, अनि फेरि उता रेस्टुरेन्टतिर बोलायो भने म त फेरि तनाव पर्छु नि।
यहाँ पर्सन लामाले मासु बनाउनु लागिरहेछ है गाइज। यहाँनिर मैले राइस कुकर बसालिरहेको छु किन
यता यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज नि, यहाँ। पर्सन लामा दाई भने एकछिन पक्यो, हेयर स्टाइल राम्रो देखाएको थिएन अघि।
पर्सन लामा ल
मान्छे देखेको देखेन भन्ने कुरा हो।
यो साइड अलिक राम्रो आउँछ कि पर्सन लामा दाई भने।
बत्ती बल्यो बिरुवाको कालो पात
पर्सनल कालो चाहिँ हुनु हुँदैन कि, आफूले कालो अरूलाई पनि कालो चाहिँ हुनु।
मुकबाङ हुन्जेलसम्म मात्रै होइन क्या, मुकबाङ सकेपछि भाँडा माझेको समेत तैँले बिहान सिन आउनु पऱ्यो कि।
हो क्या। त्यो चाहिँ अमित ख्याल राख्न, त्यो गीत हानिदिन्छु अनि होस गर्ने फेरि।
बिहाइन्ड the scene भनेपछि सबै कुरा। डक्टरलाई फोन गर्नु,
उतै हो डाक्टर,
पाटन ढोकाबाट, ए पाटन हस्पिटलबाट एकजना भागेर आयो
उतै हो डाक्टर।
ए त्यो डुबीको
स्किल देखा त तेरो। ओए हावा के
उसलाई जस्तो लाग्छ होला के आएको भने
खुर्सानी, फेरि खुर्सानी दिउँ तिनवटा।
अघि मेरो नामै अग्नि हो के त्यस्तो जाबो खुर्सानी सब एक्टिङ हो, बिरे भएको थिएन।
स्क्रिप्टेड हो न अब यहाँ।
यही स्क्रिप्टै हुन्छ अब। पहिल्यै पर्फुलले हामीलाई पहिले भन्छ, पर्फुलले हामीलाई त यो गर अनि यो गर भनेर। त्यो खुर्सानी पनि मैले आफै खाएन, पहिल्यै खा हुन्थ्यो मलाई। नभए त त्यसलाई सोध्नु जा त जा।
पर्पल ए मुकबाङ सब स्क्रिप्टेड हुन्छ अरे त हो। मुकबाङ के मुकबाङ सब स्क्रिप्टेड हुन्छ अरे हो। त्यो खुर्सानी खायो भनेवाला नि
खुर्सानी खाएको नि भन्दा
उता त्यो लड्डु राखेको हो, त्यसले खुर्सानी जस्तै त्यो रङ हालेर अनि लड्डु खायो कि त्यसले।
स्क्रिप्टेड रे हो। वे यहाँनिर चाहिँ फ्रेन्च फ्राई हुन्छ होइन। ओ आयो ओ सेफ
तँलाई थाहा एउटा कुरा, म यो यस्तो उल्टो गरेर पनि पकाउन सक्छु।
हेटौँडा कहिले जाने भन्छ
त मेरो कुरा काट्छस्, सुनेनस्?
भन्न। हेटौँडा कहिले सुने कि मैले पत्याइसकेँ भन्न भन्न।
हो
अब हेटौँडा कहिले जाने
टाइम आएपछि
होस् गरे। ओ छिन्छ दिएको भए कस्तो लाग्यो एक्टिङ भन्न।
पोलिँदैन, पोल्दैन नि मलाई। यी साँच साँच
कलबरी साँच्ची नै रहेछ तिम्रो मेरो मुक्ति, येशू धरतीमा आउँछ।
तिम्रो मेरो मुक्ति येशू धरतीमा आउँछ।
दुई दाजुभाइ मिलेर यहाँ यस्तो गर्दैछ आज। पाक्न हाम्रो सब पाके। यहाँ छ अन्डा है, हाम्रो यो मासु हो,
के हो के यो खासमा यो यतिकै सकिन्छ।
अचार छ यहाँ,
यो तैँले यो भएन कि यो पहिले तैँले त नि तानिरहेको त्यस्तो
मैले गरेको थिएन यहाँ अहिले।
यहाँ ग्रिल चिकन छ
तानेको तानेको
कहिले
हाम्रो, यहाँ खाना छ बासमती राइस। तपाईँहरूलाई म यो फाइनल लुक देखाइदिन्छु अहिले एकछिनमा।
खान्न भाइ, यो चिकन त म छुँदा पनि छुन्न, म त बफ मात्रै खाने हो।
ल त
तैँले बफ खानुहुन्न त चिकन मात्रै खा पर्छ।
के
यो तैँले बफ कहाँ खानुहुन्छ अहिले के रे?
ग्रेभी खानु पर्न, ग्रेभी खान्छु म, त्यसमा एलिगेसन।
ग्रेभी मात्रै त हो नि, मासु त पाउनु नि पऱ्यो नि। छिमेकीले पनि के भन्छ यार, सुने
अब त धोइसक्यो नि अहिले, त्यो त कट गर्छ, म यो एडिट गर्ने के अन्तिमसम्म भन्छु न।
म त भिडियोमा अहिले भन्छु हेर्न,
अब
म त जसरी नै भाइरल गराउने त्यो क्लिपलाई त अर्को छुट्टै एउटा भिडियो बनाएर टिकटक इन्स्टा सबतिर हाल्छु म।
साइडमा हालिदिउँ
साइड
मतलब त्यो चाहिँ हाइट चाहिँ बढाउने।
प्रसन्न लामाले त एङ्गल मिलाइरहेछ। यहाँनिर हाम्रो के के छ, यो बफ, खुर्सानी, ग्रिल चिकन, भात यत्रो रहेको छ। आज हामी मद्रासी मुकबाङ गर्नेछौँ। आज हामी मद्रासी मुकबाङ गर्ने। दाल छ यहाँ, अचार छ यहाँ, यहाँनिर फ्रेन्च फ्राई छ, यहाँनिर अन्डा छ।
जा त बस।
बबाइङ्गे। गाइस, यहाँ हाम्रो फाइनल सेटअप। पौडेल लामा यहाँ छ, अमित लामा यहाँ छ, प्रसन्न लामा त्यहाँ भैया बस्छ।
छैन मलाई।
यिनीहरू छ फाइनल लुक यो हो। पर्सन त्यहाँ भिडियो स्टार्ट गरेर आउँछ। अब हामी मुकबाङ पछि के हुन्छ त, कसरी हुन्छ त, मुकबाङ पछिको एपिसोड हेर्नु छ भने मेरो च्यानलमा सुलुलुलुलु त्यो वाला भिडियो हेर क्या करती भन्ने ल।
गरिदिने यार, दिमागमा हान्दो रहेछ, दिमागमा हान्दो रहेछ भने क्या, दिमाग त छैन त्यही नि।
ल गाइस, हाम्रो मुकबाङ यस्तै भयो है।
यो चिज त
भात कति धेरै थियो सब सकायो यार पर्सनले।
ए तल सघाएन त नि।
त्यो कस्तो
अब के गर्नु थाहा, यो भाँडाकुँडा सबै प्लास्टिकमा पोबाएर डस्टबिनमा फाल्दै।
भाँडाकुँडा रे।
यो सब के
उन त यार टन्टै साफ हुन्थ्यो यार, माझ्नु पनि पर्थेन।
ओ यस्तो पो देखायो मलाई, किन नभने तिमीहरूले
एउटाले कमेन्ट भने क्या, प्रशान्त लामाको जुङ्गा बढ्दो रहेछ तर हाइट बढ्दैन रहेछ अरे। त्यो मैले भनेको।
त्यस्तो।
ल सामानहरू सब लानुपर्ने हुन्छ उता। छिन्चा त्यो लिएर आएछ तिनीहरू
त्यसमा हाल यो दाल के गर्ने फाल्ने कि
के जेसुकै गर्नु। चर्सु लामाले भाँडा धुँदैछ होइन। यो त उठ भनिरहेको छु अहिले। पर्सन लामाले टक्क भाँडा हानिरहेछ, धन्दा गरिरहेछ है,
माझिरहेछ। What is that हानिरहेछ?
धन्दा गरिरहेछ। जस ठिकै छ। पछाडि कुकर नि छ पर्सन।
त्यो त तैँले होला नि।
कस्तो तैँले फेरि
कुन त उयो दुइटा तल राखिदिन्छु भोलिलाई।
अह कस्तो मलाई राख्ने अर्काले त्यत्रो बना देखेन।
यो आज माझ्नु मिल्दैन के,
दुईवटा किन राख्ने, एउटा राख्ने।
यो एउटा दुइटै त्यस्तो छ।
अह छैन, भातको मात्र हो त्यस्तो। यो त भिजाएर राखेँ अघि नै मैले।
कुन गर्दा मैले गरेर आउँदैन।
अनि त्यो यो आउँछ पर्दैन, हातले गर्ने भने चम्चाले गर्दा।
अँ हातले यस्तो गरेर
ल आज यहाँ चाहिँ सफा भयो सबै। यहाँनिर पर्सनले भाँडा माझ्दैछ, भाँडा नि माझी भ्याउनु लाग्यो
3 घन्टा भयो भाँडा माझेको।
होइन। ल अब हामी गाइस
3 घन्टासम्म मलाई
नेक्स्ट भिडियोमा भेट्नेछ। लभ you भन्नु ल, लभ you भन्नु, लभ you guys.
ए खिचेर।
बन्द भयो।